By Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नयाँ सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डामा लगभग कुरा मिलिसकेको छ। केही मन्त्रालयमा विवाद भए पनि अन्तत यसमा कुरा मिल्ने नै छ। तर कुरा नमिल्ने भनेको राष्ट्रिय एजेन्डामा सहमति हुन नसक्ने हो। दलहरूले राष्ट्रिय सहमतिको सरकारको कुरा गरे पनि यतिखेर लगभग बहुमतीय सरकार बन्ने पक्का भइसकेको छ। तर राष्ट्रिय समस्या समाधान कसरी गर्ने भन्ने कुरामा भने दलहरूको ध्यान त्यति जान सकिरहेको छैन। आखिर सहमति राष्ट्रिय एजेन्डामा कसरी हुन्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्मा, त्यसै गरी नेकपा मालेका सांसद ऐन्द्र सुन्दर नेवाङ र नेकपा माओवादी केन्द्रका सांसद योगेन्द्र घिसिङ। स्वागत छ तिनैजना युवा माननीयज्यूहरूलाई।
हस्, धन्यवाद।
नमस्कार।
मिनजी, तपाईँबाटै सुरु गरौँ। अब लगभग सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय भागबन्डा पहिले भइसकेको थियो, अलिअलि सानोतिनो कुरो नमिल्ला त्यो त मिलाइहाल्नुहुन्छ। राष्ट्रिय एजेन्डा त यतिखेर तफसिलको विषय पो भयो है।
ए होइन, यो सरकार गठन गर्ने नयाँ गठबन्धन तयार गर्दाखेरि नै राष्ट्रिय एजेन्डालाई कसरी कार्यान्वयन गर्ने भन्ने उद्देश्यका साथ नयाँ गठबन्धन पनि बनेको र नयाँ सरकार पनि बन्ने भएको हुनाले त्यो विषयलाई एकातिर ओझेलमा राखेर सरकार बनाइदिइहालौँ, सरकार जस्तो देखियौँ, सरकार बनाउनका लागि सरकार बन्ने होइन। सरकार मुलुकको विद्यमान समस्यालाई सम्बोधन गर्न सक्ने उद्देश्यका साथ बन्ने भएको हुनाले त्यसलाई ओझेलमा परिहाल्छ नभनौँ, त्यसलाई कसरी बरु प्रभावकारी ढङ्गले सम्बोधन गर्ने भन्नेतर्फ हामी केन्द्रित हुनु जरुरी छ।
राष्ट्रिय एजेन्डामा छलफल गर्ने भन्दै मन्त्रालय भागबन्डा चाहिँ टक्क गरिहालियो।
होइन, सँगसँगै यस्तो हुन्छ, यो दुईवटा सँगसँगै गर्नुपर्छ होइन।
ए, राजनीतिको सूत्र त्यो हो, बुझ्दैनौँ कि हामी राजनीति भन्दैनौँ के?
जस्तै हामी कुनै होइन होइन जस्तै होइन तपाईँ होइन तपाईँ होइन, हामी जस्तो टेलिभिजनमा बोल्दैछौँ नि होइन, अहिले बोल्दैछौँ, कुनै एउटा विद्यार्थी पढ्दैछ भने त्यसले खाना पनि खान्छ, स्कुल पनि जान्छ, साइकल पनि चलाउँछ, सबै काम गर्छ नि होइन। क्रमबद्ध ढङ्गले काम गर्दै जाने हो। सरकारमा बसेर मात्रै राष्ट्रिय होइन होइन कोही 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 कुरा बेग्लै हो।
कोही कोही विद्यार्थी त दिनभरि साइकल मात्रै चलाएर बस्छ नि, त्यसलाई विद्यार्थी भन्छ।
यो मूलधारको कुरा गरौँ अहिले। हामी मूलधारको कुरा गर्दाखेरि अहिले राष्ट्रिय राजनीतिलाई मूल अथवा केन्द्रबिन्दुमा राखेर सरकारमा रहेका राजनीतिक दलहरूले ती विषयलाई केन्द्रित गर्नुपर्छ।
ल ल ठिक
त्यसो भएको हुनाले त्यसलाई एकातिर पन्छाएर सरकार बनाइदिउँ भन्ने होइन।
हस्। नेकपा मालेका सांसद ऐन्द्र सुन्दर नेम्वाङ, ऐन्द्रजी, के तपाईँको दल फेरि सरकारमा जाँदैछ?
जाँदै छैन।
किन नजाने? राष्ट्रिय सहमतिको कुरो भइराखेको छ यहाँ, एकता गर्नु परेको छ अनि
अहिले त राष्ट्रिय सहमतिको कुरा गर्ने, तर के भने संसदमा अस्ति प्रतिपक्षी दलका चाहिँ नेता स्वयंले अबको सरकार भनेको एउटा चाहिँ ठुलो दल सरकारमा गयो भने अर्को दल चाहिँ प्रतिपक्षमा बस्नुपर्छ, यो चाहिँ लोकतान्त्रिक अभ्यास गर्नुपर्छ, सिक्नुपर्छ भनेर उहाँले उद्घोषै गरिसके पछाडि कोही दल सत्तामा जाने, कोही दल विपक्षमा बस्ने त देखिन्छ नै, होइन?
त्यो त अर्कै दलको सिद्धान्त हो नि त, तपाईँको दलको सिद्धान्त त त्यो होइन होला। अर्काको दलको सिद्धान्तमा तपाईँको दलले किन मान्नुपर्ने?
होइन, त्यसो भन्नुको मतलब के भने मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलले नै यो प्रिन्सिपल अगाडि सारिसकेपछि त एउटा दल चाहिँ सरकारमा जाने बित्तिकै ऊ प्रतिपक्षमा बस्ने भयो, ऊ सरकारमा जाने बित्तिकै अर्कोले सरकारमा उसले नलाने भयो। तर हाम्रो सन्दर्भमा त्यो नभएर हामीले योभन्दा अगाडिको जुन एउटा चाहिँ राष्ट्रवादी देशभक्तको एउटा गठबन्धन सरकार बनेको थियो, त्यस पछाडि यो हठात जुन हट्यो,
ए, अहिले चाहिँ राष्ट्रद्रोही अदेशभक्तको सरकार बन्न लाग्यो र?
हामीले त्यसो भनेका छैनौँ। तर हामीले हिजोको,
अनि पहिलाको राष्ट्रवादी थियो भन्नुको अर्थ त अहिले राष्ट्रवादी छैन भन्ने अर्थ लागिहाल्छ नि त्यसै।
तर हामी के भन्छौँ भने हिजोको त्यो गठबन्धन जब तोडेर नयाँ गठबन्धन चाहिँ एउटा चाहिँ अविश्वास प्रस्ताव आएर एउटा चाहिँ सरकार निर्माणको प्रक्रियामा गएको छ, यो सन्दर्भमा नेकपा माले रचनात्मक चाहिँ प्रतिपक्षमा बस्ने र संसदमा काम गर्ने, ऊभन्दा अलि जिम्मेवार भएर अगाडि बढ्ने कि भन्ने छ।
प्रतिपक्षको भूमिकामा हिजो काङ्ग्रेस बसे जस्तै बस्छ। हुन्छ, नेकपा माओवादी केन्द्रका सांसद योगेन्द्र घिसिङ। योगेन्द्रजी, के छ त अब पुरानो सरकारले गर्न नसकेका काम नयाँ सरकारले गर्न सक्छ?
हजुर।
आफ्नै दलको, तपाईँकै दलको नेतृत्वमा सरकार छ यतिखेर होइन, सक्छ भन्ने लाग्छ भित्रैबाट सोच्दा कहिलेकाहीँ?
निश्चय पनि सक्नुपर्छ र सकिन्छ भन्ने विश्वासै हो। यसको अलिकति पृष्ठमा जाँदाखेरि अहिले पनि अब काम चलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसहित नेकपा एमालेसँग 9 बुँदे र 3 बुँदे समझदारी हामीले गरेकै हौँ।
त्यो सँगै के थियो भने राष्ट्रिय सहमतिको दिशातिर जानुपर्छ। के का लागि भन्ने कुरो प्रष्टै छ। पहिलो नम्बर संविधान कार्यान्वयनको कुरा, दोस्रो चाहिँ यो भूकम्पपछि पुनर्निर्माणको कुरा हो, तेस्रो शान्ति प्रक्रियाका कुराहरू सँगसँगै चाहिँ मधेस र जनजाति आन्दोलनका जायज मागहरूले सम्बोधन गर्ने कुरा, चौथोमा चाहिँ आर्थिक निकासको लागि भन्ने थियो।
यो तपाईँहरू गुनासो र आरोप गर्ने मात्रै पार्टी के, नाम त अनेक फरक फरक पार्टी छ, तर काम चाहिँ अरूको लागि गुनासो गर्ने, आरोप लगाउने मात्रै है। केही अगाडि एमाले काङ्ग्रेसलाई 16 बुँदे सहमतिको जेन्टलम्यान अग्रिमेन्ट पुरा गरेन भनेर गुनासो गरे गर्थ्यो। अब यतिखेर माओवादी एमालेसँग गुनासो गरिराखेको छ। अब भोलि अहिले 7 बुँदे सहमति भएको छ माओवादी केन्द्र र काङ्ग्रेसको, भोलि अब 9 महिनापछि माओवादी यही ठाउँमा आइपुग्छ, काङ्ग्रेसप्रति गुनासो गरिरहन्छ। यो गुनासे दलहरूले ए मुलुकमा के गर्ला कि खालि गुनासो गर्नुहुन्छ त? 7 बुँदे भनेको छ, 9 बुँदे भनेको छ, 16 बुँदे भनेको छ, जेन्टलम्यान त्यहाँभित्रको भनेको छ, के भने कति वर्ष यसो गरेर बिताउने भन्नुहोस् त?
स्वाभाविक हिसाबले एउटा कालखण्ड या परिघटनाहरूको एनालाइसिस हुन्छ, समीक्षा हुन्छ। समीक्षा गर्दाखेरि सकारात्मक नकारात्मक पक्ष हुने गर्छ र नेकपा माओवादी केन्द्र चाहिँ गुनासो होइन, उसले समस्याको हल खोजेको छ र समस्याको हल गर्नको निम्ति जिम्मेवारीपूर्वक बोल्ड डिसिजन गर्छ। बोल्ड डिसिजन यहाँ सुन्नुहोस् है, मैले बोल्ड डिसिजन यो मानेमा गर्छ कि एमालेलाई हामीले स्पष्टसँग भनेका थियौँ, तपाईँहरूले गरेको भद्र सहमतिमा बोलेको बोलीबाट उछेटेको पानी नसुक्दैमा मलाई थाहा छैन भन्ने कुरा यो चाहिँ प्रधानमन्त्रीजीको अत्यन्त चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति हो।
एमालेसँग गुनासो गुनासो गरे होइन भने तपाईँहरूले,
यसले हाम्रो सहकार्यलाई अवरोध हुन सक्छ, गर्न सक्छ भन्ने हाम्रो स्पष्ट कुरा थियो।
अनि आफैले ल्याएको बजेट आफैले फेल गर्दा चाहिँ के भयो नि?
तर यहाँ सुन्नुहोस् न, तर के मुख्य कुरा राजनीतिक कुरा हो। मैले अघि पनि भने होइन, बजेटको कुरा यस्तो हुन्छ, होइन सरकारप्रति नै अविश्वास भएपछि गठबन्धन, यहाँ सुन्नुहोस् न, गठबन्धन यहाँ यस्तो हो, बजेट महत्त्वपूर्ण कुरो हो, तर कोही बेला कुन प्रधान र कुन सहायक स्वाभाविक रूपमा हुन्छ।
मैले बजेटको कुरो गरेँ, त्यो राजनीतिक नैतिकता थियो योगेन्द्रजी। आफैले ल्याएको विरुद्धमा आफै लाग्नुपर्छ। अहिले सत्ता महत्त्वपूर्ण भयो तपाईँहरूलाई।
जब चाहिँ केपी ओलीको नेतृत्वको सरकारले राष्ट्रको निकास गर्न सक्दैन, राष्ट्रिय सहमति कायम गर्न सक्दैन, आम रूपमा मुलुकको अहिलेको जिम्मेवारी पुरा गर्न सक्दैन। यो त मैले त के भने एउटा योभन्दा अगाडि पनि बोलेको थिएँ, घुमाइफिराइ बजेटको हकमा पनि केही रचनात्मक कामहरूमा हामीले प्रयत्न गर्दा गर्दा पनि उहाँहरूले एउटा चाहिँ कुराहरू के गर्नुभयो भने घुमाइफिराइ एमाले नामक स्लो पोइजन दिने दुस्साहस गर्नुभयो। त्यो एक दुईवटा उदाहरण, एउटा प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले भएभरको राष्ट्रिय ढुकुटी आफ्नो निर्वाचितहरू केन्द्रित गर्नु। दोस्रो कुरा, सहकार्यमा रहेको संयुक्त सरकारमा रहेको दलको मान मर्यादा
त्यो त माओवादी केन्द्रका जो नेताहरू मन्त्री हुनुभएको छ उहाँले पनि त्यही गरे हो नि, अरूलाई आरोप लगाएर हुन्छ?
होइन, म यो मलाई पुष्टि गर्नु, मलाई यो सिद्ध्याउन दिनुहोस् सुशीलजी।
सुनिन्छ बाहिर उहाँले आउँदो निर्वाचनमा पुग्ने पैसा जम्मा गरिसक्नुभयो विभिन्न तरिकाबाट, सुनिन्छ आफ्नो निर्वाचन केन्द्रमा मात्रै केन्द्रित गर्नुभयो योजना परियोजनाहरू, त्यो त यथार्थ हो
यो होइन, यो कस्तो कहाँ आयो यो कुरो मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ यसको म विश्वास, यस्तो कुरो म विश्वास गर्न सक्ने अवस्था छैन, विश्वास गर्दैन।
होइन? सबैको त्यही हो क्या।
म यहाँनिर मैले एउटा उदाहरण दिन्छु, कृषि मन्त्रालय, यहाँ सुन्नुहोस्, कृषि मन्त्रालय हाम्रो पार्टीले सम्हालेको अवस्थामा किसान पेन्सन कार्यक्रमको लागि सबै हामीसँग समझदारी भयो।
मूल प्रवृत्तिको कुरा गरौँ, भीमजीलाई भन्नुहुन्थ्यो मूल प्रवृत्ति भनेको सत्तामा गएपछि कमाउने धन्दा सबैलाई।
अन्तिममा गएर त्यहाँ प्रधानमन्त्रीसँग कार्य, यस्तो दर्जनौँ उदाहरण छ।
अब गरे हुन्छ नि त।
हेर्नुहोस् न, अब त्यो चाहिँ यो यहाँ सुन्नुहोस् त, यो गाविसको प्रोग्राम सारा चिज हो, त्यो गरिन्छ।
सुन्नुहोस् त योगेन्द्रजी, अब माओवादी केन्द्रकै नेतृत्वमा सरकार बन्दैछ, गरे हुन्छ नि त।
र म यहाँनिर के जोड, मलाई एउटा विश्वास र के जोड दिन चाहन्छु भने तपाईँले म आएँ जसो 7 बुँदे नेपाली कङ्ग्रेससँग भएको समझदारी, त्यो चाहिँ मलाई म विश्वास के गर्न चाहन्छु भने 12 बुँदे समझदारी यहाँसम्म गएको सहयात्राको आधारमा, अहिलेसम्म अनुभवको आधारमा चाहिँ हामी गर्न सक्छौँ र गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
हस्। के गर्छ त 7 बुँदे नेपाली जनताप्रति उत्तरदायी छ अथवा नेपाली जनताको लागि 7 बुँदेले के गर्छ त?
होइन, संयोग यस्तो पर्न गएको छ सुशीलजी, अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारका विरुद्ध आएको अविश्वास प्रस्तावमा पनि 7 बुँदा छ। 7 बुँदा भनेको अहिलेको सरकारले गर्न नसकेका कामहरू, गर्नै पर्ने तर गर्न नसकेका वा नचाहेका कामहरू, र नयाँ सरकार गठन गर्नका लागि बनेको नयाँ गठबन्धनको पनि 7 बुँदे समझदारी भएको छ है।
त्यही त, त्यही 7 बुँदे कार्यान्वयन गर्न पनि एमालेको साथ चाहिन्छ।
र त्यो सुन्नु न, म भन्दैछु हो। अब होइन, साथ चाहिने कुरामा सरकारमा जान नपाउन बित्तिकै अथवा सरकारमा नजान बित्तिकै अर्का सरकारमा जान नमिल्न बित्तिकै राष्ट्रिय राजनीतिबाट फुत्तै भागेर अन्त जानुपर्छ भन्ने यो राजनीतिक चरित्र होइन।
आफूले गर्न हुने। काङ्ग्रेस सत्तामा नबस्दाखेरि हरेक कुरामा रचनात्मक प्रतिपक्षको नाममा विरोध गर्न मिल्ने
म तपाईँलाई भन्छु, काङ्ग्रेसले दुई पटक संसद अवरुद्ध गरेको छ। कारण म भनौँ भने त्यो राष्ट्रिय हित विपरीत छैन, जनताको हित विपरीत छैन, राष्ट्रिय कार्यभारभन्दा बाहिर छैन।
हो, त्यही सोध्न खोजेँ।
म तपाईँलाई भन्दैछु, सुन्नु सुन्नु, म भन्दैछु, संविधान होइन, हामीले
जुन कारणले काङ्ग्रेस संसद अवरुद्ध गर्यो, त्यो सरकार बनिसकेपछि त्यो कारण सम्बोधन हुन्छ?
हुन्छ, मैले त्यही भन्दैछु तपाईँलाई। म होइन होइन, हामीले के चाहेका थियौँ त्यो बेला नेपाली भूकम्प आउँदा नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार थियो।
भूकम्प पीडितको घर कहिलेसम्म बन्छ त्यसो भए?
हामीले एक वर्षभित्र नेपाली जनतालाई छानोमुनि ल्याउँछौँ भनेका थियौँ। त्यसको ठिक भूकम्प आइसकेको 6 महिना पछाडि होइन, असोजमा, वैशाखमा भूकम्प आयो, असोजमा नयाँ सरकार बन्यो।
त्यो सरकारले पनि एक वर्षभित्र भन्यो, त्यसै 1.5 वर्ष पुग्यो। अब अर्को सरकारले के भन्ने, हामीले 6 महिनाभित्रमा साधन स्रोत जम्मा गऱ्यौँ, नयाँ सरकार आयो, नयाँ सरकारले 9 महिनासम्म पनि केही पनि गरेन।
र अब सरकार त तपाईँहरूकै बन्दैछ नि त, माओवादी काङ्ग्रेसको अब कहिलेसम्म बन्छ त मिनजी?
त्यसैले म तपाईँलाई होइन, म तपाईँलाई यसरी सुशील, यसरी जाउँ न सुशीलजी, सुन्नु, यसरी जाउँ। यो वर्षभित्रमा 73 सालभित्रमा अधिकतम नेपाली जनतालाई जो भूकम्प पीडित छन् उनीहरूलाई छानोभित्र ल्याइसक्ने, छानोमुनि ल्याइसक्ने काम गर्नुपर्दछ। एक गर्नुपर्दछ, हामी गर्छौँ। जुन कुरा असन्तुष्टि व्यक्त गऱ्यौँ हामीले होइन, 4 किस्तामा जब जग्गा के अरे भूकम्प पीडितहरूलाई पुनर्निर्माणको लागि दिने अनुदान भनेको एक वर्षभित्रमा 4 किस्ता दिने भनेको हो। हामी अहिले 15 महिनामा लागिसक्यौँ। त्यसैले उनीहरूलाई हामी एकमुष्ट दिउँ भनेर माग गऱ्यौँ। अहिले हामीले 2 किस्ता गरेका छौँ।
दात्री निकायले यसमा विरोध गरिराखेको कुरो आइरहेछ।
दात्री निकायले हाम्रो हितमा दिने हो, उनीहरूको हितमा हामीले बाँड्ने होइन। त्यसैले नेपालीहरूको हित होइन, होइन प्रतिपक्ष मात्रै होइन, एक वर्ष होइन सुशीलजी, अलिकति हामी सिरियस हुनु जरुरी छ।
यो त प्रतिपक्षमा बस्दा भन्ने कुरो हो, सरकारमै गइसकेपछि गरिन्छ त यो काम?
एक वर्षभित्र घर बनाइसक्नका लागि दिन्छु भनेको उहाँहरूले त तपाईँहरूले पैसा लिनु भएन, हामी फर्काइदिन्छौँ भन्दै थाल्नु भएको छ। यो देशलाई नचाहिने रहेछ पैसा, हामी फिर्ता लान्छौँ भन्नुभएको छ।
होइन, मैले मिनजी सोध्न खोजेको नयाँ सत्ता गठबन्धनको अब कार्ययोजना स्पष्ट जनतामा छैन, तपाईँहरू मन्त्रालय बाँडफाँडमै समय खर्चिरहनु भएको छ।
होइन होइन, तपाईँलाई केही कुरा जानकारी पनि छ, जानकारी भई भई पनि तपाईँले हामीलाई सोध्दै हुनुहुन्छ। र के हो भने आजैको दिनभरि पनि हामी नयाँ कार्ययोजना तयारी गर्न एउटा कार्यदल बसेको छ।
के के आयो त अहिले?
मैले अघि पनि भने जुन जुन कुराको 7 बुँदामा हामीले यो सरकारसँग असन्तुष्टि व्यक्त गऱ्यौँ त्यो त्यो कुरा नै अहिले मुख्य हुन्छ। एउटा म तपाईँलाई भन्दैछु, हाम्रो राष्ट्रिय राजनीतिमा प्रभाव पारिराखेको संविधानसँग असन्तुष्ट समुदायलाई संविधानलाई सन्तुष्ट बनाएर संविधान मान्ने कार्यक्षेत्रभित्र अथवा त्यो परिधिभित्र ल्याउने, मधेस आन्दोलनलाई सम्बोधन गर्ने, सुन, मधेस आन्दोलनलाई सम्बोधन गर्ने, मधेस आन्दोलनलाई सम्बोधन गरेर मधेसका समस्या समाधान गर्ने।
भनेको सरकारमा पनि ल्याउने, माग पनि सम्बोधन गर्ने,
एक सुन्नु, होइन सरकार
उहाँहरूलाई सरकारमा ल्याउँदै हुनुहुन्छ तपाईँहरू। जस्तै आजै राजेन्द्र महतोले के भन्नुभयो भने माग सम्बोधन हुने ग्यारेन्टी भयो भने हामी सरकारमा आउँछौँ।
हो, होइन सरकारमा आउन सक्नुहुन्छ। अहिले हामी अरू पार्टीले होइन अरू यसो गरौँ, त्यो त्यस्तो छैन।
मन्त्रालय फेरि भागभन्डा गर्न समस्या होला नि,
काङ्ग्रेसको नेतृत्वमा भनौँ अथवा कुनै पनि राजनीतिक दलले त्यसरी ठान्नु हुँदैन। मेरो आग्रह यति मात्रै भन्छु कि अर्को पार्टी सरकारमा आउँछ कि आउँदैन त्यो काङ्ग्रेस या माओवादी केन्द्रले भन्ने कुरा होइन, तर काङ्ग्रेसले आह्वान गर्छ र मधेसका समस्या सम्बोधन गर्छ। दोस्रो कुरा, हाम्रो ठुला ठुला मित्र राष्ट्रसँग भइराखेको राजनैतिक विषयलाई लिएर कूटनैतिक सम्बन्ध बिग्रिएको छ, त्यो सम्बन्धलाई सुधार गर्छ।
बिग्रेको छ।
तेस्रो, बिग्रेको छ अहिले कूटनैतिक सम्बन्ध होइन होइन प्रधानमन्त्रीले रोष, सुन्नु सुन्नु
यहाँ त अहेन्द्रजी भन्दै हुनुहुन्थ्यो अथवा सङ्केत गर्नुभयो उहाँले पनि, होइन, अरूले पनि भने हो राष्ट्रियतालाई उच्च बनाउनुको लागि केपी ओलीजीको योगदान ऐतिहासिक रह्यो।
होइन, मैले त अर्को कुरा पनि गर्ने गरेको छु, एउटा भन्ने गरेको छु, राष्ट्रियता काठमाडौँको सिंहदरबारभित्र बसेर एक जातिको पोसाक लगाएर तल्लो वा माथिल्लो क्षेत्रलाई गाली गरेर राष्ट्रियता जोगिँदैन। हिजो मात्रै सप्तरीका जनताले देखाएका छन्। सप्तरीका जनता गयो नि त, मधेसी नै गयो नि त सिमानामा लडाइँ गर्न त। रक्ताम्बे र घाइते त मधेसी भयो नि, कुन चाहिँ दौरा सुरुवालवाला गयो त्यो सिमानामा रोक्नका लागि? हामीलाई थाहा छैन त्यो कुरा। त्यसैले एउटा जाति, एउटा वेशभूषा, एउटा आँखा वा अनुहार वा नाक हेरेर यो चाहिँ राष्ट्रवादी हो, यो चाहिँ राष्ट्रघाती हो भनेर जुन हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणकै कारणले मुलुकको राजनीति र विदेशीसँगको कूटनीति हाम्रो बिग्रिएको हो।
त्यही यदि एमालेको त्यो दृष्टिकोण थियो रहेछ भने एमालेसँगै काङ्ग्रेसको नि सत्ता गठबन्धन लामै समय चल्यो,
त्यसलाई सुधार्ने काम अब नयाँ सरकारले गर्छ। त्यसकारण नमिलेको त हामीले छुट्यौँ नि त।
त्यो कारण आएन, अहिले आएको हो यो मिन्जी।
आयो हामीले भन्यौँ सुन्नु समानुपातिक संविधान जारी गर्दै गर्दा साझेदार दल नेकपा एमालेसँग समानुपातिक समावेशीकरण र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा कुरो नमिलेर नै हामी सरकारमा सँगै जान सकेनौँ र उहाँहरू नसकेपछि अन्तिममा मन्त्री परिषदले ठाडो आदेशमा नयाँ निर्णय गरेका छ।
अब हरेक कुरोलाई चाहिँ जोडेर हुन्छ। तर तपाईँले जे भन्नुभएको छ नि होइन, जस्तै मिन्जी अब नयाँ संविधानको कार्यान्वयन गर्नको लागि अथवा मधेसको मागहरू सम्बोधन गर्नलाई त्यहाँ कति जायज माग नजायज माग के छन् त्यो छलफलमा ल्याएर एउटा टुङ्गोमा पुर्याउनको लागि र अन्य काम गर्नको लागि पनि एमालेको साथ चाहिन्छ नि त।
हजुर, होइन साथ जरुर चाहिन्छ, एमाले मात्रै होइन, व्यवस्थापिका
एमालेको साथ लिने कार्ययोजना के छ त?
छ हामीसँग छ। व्यवस्थापिका संसदमा रहेका सबै दलहरू ठुलो सङ्ख्यामा उनीको ठुलै महत्त्व होला, सानो सङ्ख्यामा उनीको सानै महत्त्व छ। हरेक पार्टीको घोषणापत्र र चाहिँ विधानमा लेखेकै हुन्छ राष्ट्रिय हितका लागि, जनताको हितका लागि काम गर्ने भनेर।
हस्,
त्यसैले राष्ट्रिय हितका मुद्दामा, जनताको हितको मुद्दामा र राष्ट्रिय सार्वभौमिकताको जगेर्ना गर्ने कुरामा, राष्ट्रिय सार्वभौमिकतालाई कायम गर्ने कुरामा सबै दल एक ठाउँमा उभिनुपर्छ। त्यति बेला म सत्तामा बाहिर भएको हुनाले जे गरेर नि पाउँछु भन्ने कुरा कसैलाई पनि छुट छैन।
ल अलि साना दलको कुरा गर्छु अहेन्द्रजी। अब यतिखेर एमाले त तत्कालीन अवस्थामा सरकारमा जाने अवस्था छैन होइन, तर अन्य दलहरू सरकारमा गएर राष्ट्रिय एजेन्डामा सहमति गर्ने ठाउँमा एकै ठाउँमा आए हुन्छ त भन्ने मिन्जीको जुन सङ्केत थियो नि, त्यो गर्नलाई साना दललाई किन अप्ठ्यारो?
सबैभन्दा पहिले त अघि प्रसङ्ग उठ्यो नि, आज चाहिँ सप्तरीको जुन तिलाठीमा देवनारायण यादव लगायत सप्तरीवासी थुप्रै घाइते भए, उनीहरूले एउटा राष्ट्रियताको उदाहरण देखाएका छन्। तर यही बेला चाहिँ मधेस केन्द्रित राजनीति गर्ने दलहरू र त्यसका नेताहरू किन चाहिँ संवेदनशील भइरहेका छैनन्? प्रश्न त त्यहाँ हो नि।
संवेदनशील त पुरै सरकार हुनु पर्ला नि, मधेस केन्द्रित दलहरू मात्रै संवेदनशील भइदिनु पर्ने कारण के हो?
संवेदनशील सरकार हुनुपर्दछ, तर यसमा राज्य संवेदनशील हुनुपर्छ, यसको जिम्मेवारी राज्यले लिनुपर्दछ, नेपाली जनताको सुरक्षा राज्यले लिनुपर्दछ।
अनि यहाँ मिनजीले भने जस्तो सिंहदरबारभित्र बसेर एउटा अर्को समुदायलाई मात्रै, अर्को क्षेत्रलाई मात्रै गाली गरेर राष्ट्रियता उच्च हुन्छ
त्यस्तो भनेको छैनौँ हामीले। चाहिँ मधेस क्षेत्रमा बस्ने त्यहाँको आदिवासी जनजाति, मधेसमा बस्ने सम्पूर्ण नेपाली जनताहरू चाहिँ के भनेदेखि यिनीहरू नेपाली हुन्।
होइन।
यसलाई चाहिँ तपाईँको अर्को ढङ्गले हामीले विश्लेषण गर्नु हुँदैन।
सुन्नुहोस् न, सिमानामा देवनारायणहरूको टाउको फुट्दै गर्दाखेरि यहाँ ठुल्ठुला गफ गरेर मात्रै राष्ट्रियता बच्छ भन्नु
हामीले देवनारायणको पक्षमा छौँ। सप्तरी जनताले जुन ढङ्गले चाहिँ देशको निम्ति रगत बगाए, हामी यसको पक्षमा छौँ।
कहाँ देखिन्छ? देवनारायणकै कुरा गर्ने हो भने नेपालका प्रहरीहरूले साथ दिइरहेका छैनन्, नेपालको प्रशासनहरू हामीलाई नै अझै भारतीय देख्छन् भन्ने गुनासो त हामी पत्र पत्रिकामा पढ्न बाध्य छौँ नि। त्यो उसै मजा लाएर भन्दै रहेछ देवनारायणहरूले भनेको पढ्न पाउनुहुन्छ तपाईँ?
यो देवनारायण जस्तोहरूले भनेका छैनन्, तर देवनारायणहरूको नाममा राजनीति गर्नेहरूले चाहिँ अनावश्यक ढङ्गले यो ढङ्गको कुरा उचालिरहेका छन्। त्यसकारण म अलिकति के भन्न चाहन्छु भने जुन बेलामा
होइन, तपाईँले जति दाबी गरे पनि अहिले मिन्जीले भने जस्तो सम्पूर्णलाई समेटेर राष्ट्रियता हो है भन्ने भन्दा पनि जुन खालको हिजो महेन्द्र माला पढेर आएको एउटा चिन्तन छ नि, एक खालको पोसाक, एक खालको भाषा, एक खालको क्षेत्रमा बस्ने मात्रै चाहिँ ठुलो राष्ट्रवादी, अरू चाहिँ नेपाली नै होइन भन्ने मानसिकता कता कता छ नि।
होइन, यसमा समेट्नु
त्यो त छ भने होइन, देखिन्छ क्या, त्यो अभिव्यक्त हुन्छ काहीँ न काहीँ।
त्यस्तो छ भने त्यसको अन्त्य गर्नुपर्दछ, त्यस्तो गर्नु हुँदैन। त्यो ढङ्गले राष्ट्रियता बच्दैन। यहाँ बस्ने सम्पूर्ण जाति, यहाँ बस्ने सम्पूर्ण भाषा बोल्नेहरू, धर्मावलम्बीहरू, संस्कृति अवलम्बन गर्नेहरू सबै चाहिँ समेट्ने खालको नेतृत्व जरुरी छ।
हो, सबैलाई समेट्ने खालको नेतृत्व चाहियो कि यतिखेर।
यो मुलुकको आवश्यकता पनि हो। तर के भने हिजो जुन
त्यो सम्भव थियो एमाले नेतृत्वबाट?
एमएल नेतृत्व किन सम्भव थिएन, तर यहाँ त राजनीति बढी गऱ्यो होइन।
देखिएन नि त। मैले त परिस्थिति देखाएको क्या, अवस्था हेरेर तपाईँलाई सोधिरहेको छु म।
हिजोको अवस्थामा अलिकति त्यसको पछि फर्केर हेर्ने हो भनेदेखि हिजो चाहिँ जब ओली प्रधानमन्त्री हुनुभयो त्यो बेलामा यो मुलुकमा नाकाबन्दी थियो, त्यो सत्य कुरा हो। त्यो बेलामा भूकम्प गएर यो मुलुक बडो चाहिँ जटिलतामा यो मुलुक फसेको थियो।
उहाँले खोलिदिनु भयो, उहाँमा त्यस्तो चमत्कार थियो, खोलिदिनु भयो उहाँले, त्यस कारण चमत्कारी नेता चाहिन्छ भने हो।
त्यसको निम्ति कम्तीमा त राष्ट्रियताको पक्षमा उभिनुभयो।
त्यही त के राष्ट्रियता भने के भन्ने बुझिएन कि।
तपाईँ भारत भ्रमण अलिकति यसलाई राष्ट्रियता त्यो होइन, राष्ट्रियता भनेको के रहेछ भने सुशीलजी,
राष्ट्रियता भनेको सुन्नुहोस् न, दौरा सुरुवाल लाए पनि, धोती लाए पनि, कुर्ता लाए पनि, बक्खु लगाए पनि हामी नेपाली हौँ भन्ने महसुसको विकास गर्न सक्नु पर्यो।
राष्ट्रियता के हो रहेछ भने हिजो अरू प्रधानमन्त्री जाँदाखेरि भारतमा प्रधानमन्त्रीको भ्रमण भइरहँदाखेरि यहाँ चाहिँ सडकमा चाहिँ कोशी बेच्यो, गण्डकी बेच्यो, महाकालीको सन्धि भयो भनेर हामीले यहाँ नारा जुलुस गर्नु पर्थ्यो, हामीले त्यहाँ राँके जुलुस लाउनु पर्थ्यो। तर यसपटक प्रधानमन्त्री केपी ओलीको भ्रमणमा त्यो खालको अवस्था रहेन। उल्टो नेपाली जनताले चाहिँ केपी ओलीको जय जयकार मनाए।
त्यही हो, नेपालको टुक्रो बेचेनन् भने चाहिँ राष्ट्रियता भइहाल्छ।
अर्कोतिर नेपालको चाहिँ 1950 लगायतको असमान सन्धिहरूको कुरा उठ्यो।
ल
अर्कोतिर नेपाल जस्तो भूपरिवेष्टित मुलुकले पाउने पारवन सन्धिका सवालहरू उठे। अर्कोतिर बिग्रिएको जुन नाकाबन्दीको अवस्था थियो, मित्र राष्ट्र भारतसँग जुन एउटा चाहिँ सम्बन्ध बिग्रिएको थियो, त्यसलाई सहज बनाउने कुरामा त वर्तमान प्रधानमन्त्रीले सफलता प्राप्त गर्नुभयो नि।
मिन्जीलाई यो कुरा लिएर आउँछु म है।
यस कुरामा त हामीले मान्नु पर्यो। त्यति मात्रै होइन, छिमेकी राष्ट्र चीनसँग चाहिँ उत्तरी कतिपय बाटाहरू खोल्ने कुरामा सहमति भयो, रेलमार्गको सहमति भयो।
ल हाम्रो राजनीति हुन्छ, हस् बुझेँ।
यसले के भने हाम्रो दुईटा ठुला छिमेकी मुलुकहरूसँगको जुन सम्बन्धलाई नयाँ ढङ्गले विस्तार भयो, यसले त नेपाली जनताले गौरव गर्ने विषयवस्तु हो नि।
योगेन्द्रजी कहाँ आउँछु। योगेन्द्रजी, हाम्रो राजनीति यति विकृत भइसक्यो कि हामी सत्यलाई सत्य र राम्रो र राम्रो भन्न पनि नसक्ने खालको सङ्कुचित भइसक्यौँ हामी। त्यो मान्नुहुन्छ नि? यहाँ ऐन्द्रजीले भने जस्तो अहिले जाँदै गरेको सरकारले, त्यो सरकारको नेतृत्व गर्ने केपी ओलीले जे जे राम्रो काम गर्नुभयो सबै तपाईँहरू कालो चस्माले हेर्नुहुन्छ र कालो देख्नुहुन्छ,
अब दुनियाँमा रहस्यपूर्ण र बुझ्नै नसकिने र तपाईँको परिणाम छुट्याउन नसक्ने विषयवस्तुहरू त हुन्न नै। त्यसमा पनि एउटा होइन, विषय पनि पार्छ मूल्य मान्यताको हिसाबले।
दृष्टिकोणले फरक पार्छ नि त।
जस्तो केपी ओलीजीको नेतृत्वमा बनेको सरकारले गरेको कामको फेरिस्ताको पनि हामीले समीक्षा गर्न सक्छौँ। अब म यो राष्ट्रियताको बारे म यसमा आउँछु एउटा कुरा, यसमै म एउटा तपाईँले होइन यो नेपथ्यमा
माओवादीको काँधमा केपी ओलीजीले 8-9 महिना शासन गर्नुभयो। हिजो बसुन्जेल सबै राम्रो थियो ओलीजीको, होइन? आज छुट्टिएपछि सबै नराम्रो हुन थाल्यो।
होइन, हामीले यस्तो सबै राम्रो थियो पनि भने होइन, सबै नराम्रो पनि भनेको छैन। उहाँको कामहरू 100% सबै थिएन।
ऐन्द्रजीले भने जस्तो छिमेकीसँगको सम्बन्ध सुधार्ने, नाकाबन्दी खोल्नको लागि पहल गर्ने, उत्तरी छिमेकीसँगको पारवान सन्धि लगायतका कामहरू गर्ने केही नराम्रा कामहरू हुन्।
यहाँ सुन्नुहोस्, यसमा मेरो मत अलि फरक छ। जस्तो नाकाबन्दीकै हकमा चाहिँ म के भन्न चाहन्छु भने अस्ति पूर्व सभा अध्यक्षज्यूले म त छक्क परेँ भनेर प्रश्न गर्दा म आफ्नो ठाउँमा अचम्मित थिएँ। कुन अर्थमा अचम्मित थिएँ भने शेरबहादुर देउवा र कमरेड प्रचण्डले एक नम्बर बुँदामा मधेस र जनजाति आन्दोलनको समाधानको लागि जुन तत्परताको साथ चाहिँ सम्झौता गर्नुभयो, त्यो सम्झौता प्रचण्ड र केपी ओलीले मधेसवादी दल र जनजातिहरूसँग गरेको भए मधेसवादी र जनजाति आन्दोलनको अगुवाहरू 10 गजमा गएर बस्न पाउँथे उनी? अब यस यहाँ सुन्नुहोस्, त्यस कारण यसको जिम्मेवारी को लिने?
किन नभए
यहाँ अर्को कुरो नाकाबन्दी, यहाँ सुन्नुहोस्, होइन मैले तपाईँको यहाँ होइन तपाईँको टेलिभिजन स्टेसनमा पनि मैले बोलेको थिएँ, मधेसवादी दलका साथीहरूले पनि आह्वान गरेको थिएँ, तपाईँहरूले चाहिँ यो आगो ताप्नको लागि घरले जलाउने काम नगर्नुहोस्।
माओवादी केन्द्रले पनि लिने, एमाले पनि लिने, प्रतिपक्षमा बसेका काङ्ग्रेसले पनि लिने, मालेले पनि लिने, सबै लिने।
तर जिम्मेवार यहाँ सुन्नुहोस्, यो नेपाल होइन, म मेरो
योगेन्द्रजी सुन्नुहोस् न, हिजो मधेसी मोर्चामा माओवादी थियो, सुन्नुहोस् न, सुन्नुहोस्, मधेसी मोर्चामा माओवादी थियो, आन्दोलनको रागो बोलायो, उता जलायो, अनि यतापट्टि आएर सत्ताको चासनीमा डुब्यो। उहाँ मानिस मर्दै गर्दाखेरि संविधान ल्याइँदै थियो, अहिले आएर यो कुरा गर्नु सुहाउँछ?
होइन, प्रधानमन्त्रीजीले अहिले नाकाबन्दी खोल्ने कुरा गर्दै गर्दा यहाँ सुन्नुहोस् न, म यहाँ होइन, यहाँ सुन्नुहोस्, माओवादी केन्द्र यस्तो हो, माओवादी केन्द्रले त्यतिखेर हुने आह्वान गर्ने हो, संयोजन गर्ने हो।
मेरो प्रश्न त्यता होइन के, माओवादी केन्द्रको नैतिकतामाथि मेरो प्रश्न, त्यसलाई स्पष्ट पार्नुहोस् त। उसको राजनीतिक नैतिकता के हो भन्ने प्रश्न आइरहेछ नि।
यहाँ सुन्नुहोस् न, संयोजन गर्ने, उसले वार्ता संवादबाट जानुपर्छ। म चाहिँ नेपालको राजनीतिक घटनाक्रमको परिदृश्यमा पनि संवाद छलफल वार्ताबाट मात्र समाधान भएको छ र वार्ता संवादको लागि केपी ओलीजीले प्रधानमन्त्रीको तर्फबाट किन चाहिँ तपाईँको मधेस सबै चाहिँ मधेस आफ्नो आँगन, मेरो आँगन पनि सम्म छ भनिदिने मधेसवादीहरूको। यहाँ सुन्नुहोस्, होइन यहाँ कुरो, यहाँ जो राष्ट्रियता कुरा, राष्ट्रियताको अर्थ मेरो दुईवटा छ दृष्टिकोण।
अरूको कुरो नगरौँ न, मैले माओवादी केन्द्रको कुरो सोधेको छु।
राष्ट्रियता भनेको चाहिँ म के बुझ्छु भने एउटा नेसनालिटी, मुलुकको सार्वभौम सत्ताको सुरक्षाको सवाल हो राष्ट्रियता, मुलुकको सीमा रक्षाको लागि भूगोल रक्षा लड्नु। दोस्रो कुरा मुलुकभित्र बस्ने, अहिले तपाईँको 68 सालको जनगणनाको बारे म संसदमा बोलेको थिएँ, म भन्न चाहन्छु 35% नेपालमा आदिवासी जनजाति छ, 13% दलितहरू भएको कुरा जनगणनाले बोलेको छ र तपाईँको 4% मुस्लिम र मधेसीहरू छन्।
राष्ट्रियता भनेको प्रतिशतको आधारमा बाँडिने होइन नि त।
यहाँ सुन्नुहोस्, होइन होइन त्यो होइन, त्यो कुरा तपाईँले बुझ्नुपर्छ, मलाई अलिक क्लियर हो।
राष्ट्रियता भनेको यो मुलुकमा बस्ने सबैले यो मुलुक मेरो हो भन्ने अवस्थाको सिर्जना गर्ने हो।
होइन, प्रतिशत हुन्छ, प्रतिशत हुन्छ। यहाँ सुन्नुहोस्, किन भन्दाखेरि यहाँ राष्ट्रियताको कुरा हुन त कुनै चाहिँ म्याथमेटिकली फर्मुलाबाट पुष्टि गर्न सक्ने कुरा होइन, तर राष्ट्रियता भनेको के हो? राष्ट्रियता राज्यको लागि स्वाभाविक रूपमा यहाँ सुन्नुहोस्, होइन, उसको जब उसको कल्चर हुन्छ, उसको तपाईँको सुन्नुहोस् न, उसको चाहिँ घन तपाईँको भूगोल हुन्छ, उसको ऐतिहासिक निरन्तरता छ, उसको संस्कृति छ, होइन?
प्रतिशतको आधारमा राज्य बाँड्दैन होला राष्ट्रियता तपाईँहरूको लागि, पहिला भन्ने गर्नुहुन्थ्यो नि,
भनेपछि एउटा राज्य शासन गर्नेको कुरो होइन, मिनिमम उसलाई राज्यले के हुन्छ, यहाँ त यहाँ के हुन्छ भने, यहाँ सुन्नुहोस् न, म यहाँ त्यो होइन राष्ट्रियता, म तपाईँको राष्ट्रियताको मेरो आफ्नो सोझो परिभाषाले भन्ने हो भने म तामाङको छोरो, म नेपाली भाषामा बोलिरहेको छु, नेपाली भाषाले सम्मान गर्छु, म नेपाली भाषा धर्म साहित्यले सम्मान गर्छु।
उसले शासन गर्नुपर्छ। अनि जो ठुलो छ उसले खानुपर्छ, मत्स्य न्याय स्थापना गर्नुपर्छ, के भने त नि? त्यही त भन्दैछु म।
तर यो सम्मान यहाँ सुन्नुहोस्, यो सम्मान नेपालको चाहिँ अब मूलधारको ब्राह्मण क्षेत्रीले चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
तपाईँले त के भन्नुभयो भने तामाङ धेरै भएको ठाउँमा चाहिँ होइन, तामाङ धेरै भएको ठाउँमा चाहिँ तामाङ होइन योगेन्द्रजी, तपाईँको तर्कले कहाँ पुर्यायो भने नि, सुन्नुहोस् त,
यहाँ सुन्नुहोस् है, राईले पनि स्वीकार्ने। राष्ट्रियता भनेको यहाँ के भन्नु भने कि समग्र राष्ट्र त नेपाली हो, नेपालीभित्रको विविधतालाई यहाँ सुन्नुहोस्, एउटा फुलबारी, नयाँ फुलबारी बनाउने हो क्या यो कन्ट्रीलाई, नयाँ फुलबारीमा होइन, म तपाईँको कुरा क्लियर गर्दैछु, नयाँ फुलबारी बनाउने भन्ने, अरू फुललाई फुल्ने अवसर दिने कन्टेस्टमा नजाउँ है, कन्टेस्ट भास हुन्छ, त्यो अवसर नै राष्ट्रियता हो।
बनाउने भने त ल
त्यसैले केपी ओलीजीले दुईवटा कुरा, म र केपी ओलीजीको खण्ड, एउटा उहाँले टाइममा नाकाबन्दीको लागि हेर्नुहोस्, एउटा कुरा हामीले लुकाउनु हुँदैन, संसदमा चाहिँ के भन्दाखेरि त्यो चाहिँ दुईवटा कुरा, एउटा समानुपातिक समावेशी कुरा र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेपछि एक स्टेप प्रधानमन्त्री ब्याक भएपछि बल्ल समझदारी भयो।
बुझिएन तपाईँको तर्क मैले।
त्यो ब्याक हुनाले उहाँको दम्ब र अहमताले रोक्यो होइन।
नवीनजी, अब काङ्ग्रेसले हुन त यतिखेर मधेस केन्द्रीय राजनीतिक दलको समस्यालाई समाधान गर्छु गर्छु भनिराखेको छ।
हजुर,
समस्या सिर्जना गरेकै काङ्ग्रेस माओवादी एमाले मिलेर हो नि त त्यतिखेर।
म तपाईँसँग एक दुईवटा प्रश्न अरू पनि, अब अघि ऐन्द्रजीको पनि कुरा छ। अरू प्रधानमन्त्री भारत जाँदाखेरि म त्यसबाट जोडेर आउँछु,
मेरो प्रश्न सकिया छैन। तपाईँहरू अहिले सम्पूर्ण मधेसी आदिवासी जसको समस्या समाधान गर्छु भनिरहनु भएको छ, यो तपाईँहरूको लागि सत्तामा जाने भऱ्याङ बाहेक केही नै होइन।
म आउँछु, जोडेर आउँछु। होइन, स्वाभाविक हिसाबले बाहिर देख्दा त्यस्तो देखिन सक्छ होइन, त्यो बुझाइमा आफ्नो दृष्टिकोण हुन्छ, तर वास्तविक कुरा के हो भने मैले अघि तपाईँलाई भने केही यथार्थ कुरा हुन्। सरकारमा पनि जानै पर्यो, राजनीतिक दल के का लागि त धर्मशाला चलाउन, आश्रम चलाउन त पटक्कै होइन, होइन, जोगी बन्न पनि होइन, होइन, सुन्नु न, मन्त्री बन्न नै होइन, मन्त्री बन्न नै होइन।
मन्त्री भन्ने हो नि,
जस्तो अमेरिकामा मन्त्री नै हुँदैन, त्यसो भए त्यहाँका मानिस राजनीति गर्दैनन्, त्यहाँ प्रधानमन्त्री नै हुँदैन, राजनीति गर्दैनन्, त्यस्तो त होइन नि त।
मन्त्री नहुने
काहीँ मन्त्री भनिएला, कहीँ प्रधानमन्त्री भनिएला, कहीँ सांसद भनिएला, जे हो सुन्नु न, सुन, राज्य शक्तिमा सबैले आफ्नो पहुँच खोजेका हुन्छन्।
जे भन्ने पनि लाभको पदमा पुग्नको लागि
योगेनजीको कुरा पनि अघि त्यही नै हो। राज्य शक्तिमा त्यो देशका जनताको समानुपातिक वा न्यायिक सहभागिता भयो भने त्यो देशमा शान्ति हुन्छ भन्ने हो। हाम्रो देशमा अशान्ति रह्यो। हाम्रो देशमा अशान्ति रहँदा मुख्य तिनवटा दल, नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी, र अहिले नेकपा माओवादी केन्द्र, यी तिनवटा दलहरूले त्यो बेला विवेक नपुर्याइदिएकै कारणले, म भन्छु अहिले पनि मेरो पार्टीमा पनि म भनिराखेको छु, तत्कालीन विवेक पुगेन। विवेक के कारण पुगेन? एउटा दलको मात्रै विवेक पुगेर समाधान हुँदैन थियो।
हो। अब गोहीको आँसु बगाएर के गर्ने त?
सुन, म भन्दैछु होइन, गएको आँसु होइन, म भन्दैछु सुन्नु न अहिले होइन, सुशीलजी ध्यानपूर्वक सुनिदिनुहोस् न, दर्शकले पनि सुन्नुपर्छ।
तपाईँहरूको विवेक नपुग्नाले 50औं मानिसको हत्या भयो मधेसमा।
कुरा के हो भने एउटा दलको मात्रै निर्णय त्यहाँ लागू हुँदैन थियो, काङ्ग्रेसको पनि एउटा मात्रै लागू हुँदैन थियो, एमाले पनि आफ्नो कुरा मात्रै लागू गर्न सक्दैन थियो, माओवादीले आफ्नो कुरा मात्रै लागू गर्न सक्दैन थियो।
आफ्नो कुरोमा हट गरेरै यहाँ कुरो झन् बिग्रिएछ त, आफ्नो नराम्रो कुरामा हट गरेर बिग्रिएछ।
समझदारी भएन, हट गरेको त होइन, हट त गर्नु पर्यो त।
सुन्नुहोस् न, संविधान संशोधन हुँदै गर्दाखेरि मधेस केन्द्रित राजनीतिक दलहरू बेलमा चिच्याउँदै थिए, हामीले देखेको त्यही हो।
राम्रो होइन, राम्रो नराम्रो भन्ने कुरा म तपाईँलाई सुन्नु न, म भन्दैछु, होइन म भन्दैछु सुन्नु, उहाँ होइन, उहाँहरूको कुरा सुन्नु न, होइन मैले योभन्दा अगाडि पनि मिडियामा बोलिसकेको कुरा के हो भने के अरे मधेसवादी दलहरूको आन्दोलन चाहिँ मात्रै संविधान संशोधनको धारा 42 को मात्रै सम्बोधन छैन के।
तर जबरजस्ती संविधान संशोधन भयो, अब फेरि अहिले तपाईँहरू के हो कुरो मिलाउँछौँ भन्नुहुन्छ, त्यतिखेर किन नमिलाएको?
त्यहाँ अर्को कुरा पनि के छ भने आन्दोलन त वर्ष दिनसम्म आन्दोलन चल्यो, वर्ष दिनसम्म चलेको आन्दोलनका आधारमा उनीहरूका घाइतेहरू छन्, मृतक छन्, मुद्दा लागेका छन्, विविध छन्, उपचार खर्च आदि इत्यादि थुप्रै छन्।
उपचार र शहीद घोषणाको कुरा हो।
त्यसमा उहाँहरूको 11 बुँदे माग मध्येमा एउटा बुँदा मात्रै संविधान संशोधन मार्फत भएको छ, बाँकी अब छलफल गरेर वार्ता गरेर नियमित ढङ्गले जानुपर्छ।
हो, संविधान संशोधनभित्र त धेरै कुराहरू छन् नि त,
र अर्को कुरा सुन, अर्को कुरा म तपाईँसँग के कुरा गरेको थिएँ, इन्द्र मान्यजीले राख्नुभएको कुरा अलिक गम्भीर कुरा सुन, गम्भीर कुरा म एकछिन उहाँलाई भन्दैछु।
अलिक छिटो गर्नु पर्यो यहाँ। सुन्नुहोस् न,
गम्भीर कुरा के हो भने अरू प्रधानमन्त्री विदेश भ्रमणमा जाने हो भने यहाँ कालो झन्डा एयरपोर्टमा पनि देखाउनुपर्छ, आउँदा पनि देखाउनुपर्छ, किनभने कोशी बेचिन्छ, महाकाली बेचिन्छ, गण्डकी बेचिन्छ भन्दै हुनुहुन्थ्यो।
बेच्या होइन,
सुन, बेचेको हो कि होइन भन्ने कुरामा होइन, यहाँ सजिलो होइन, म भन्दैछु त होइन, मलाई के थाहा छैन भने, मलाई के थाहा छ भने गिरिजाप्रसाद कोइरालाले भारतमा गएर समझदारी गरेर आउँदा नेपाली कङ्ग्रेस नै पार्टी त्यसै कारणले विभक्त भयो।
काङ्ग्रेस नेतृत्वको प्रधानमन्त्री हुँदा, काङ्ग्रेसको नेता प्रधानमन्त्री हुँदा बेच्या हो कि?
गणेश मान्जीले संसदमा चाहिँ नीति तथा कार्यक्रम फेल गराइदिएपछि मध्यावधिमा गयौँ, मध्यावधिमा गइसकेपछि काङ्ग्रेस दोस्रो पार्टी भयो, एमाले ठुलो पार्टी भयो। अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धि पास गरे बापत पार्टी फुटेर आइन्द्रजी माले बन्नुभयो हो त्यो बेला। त्यसकारण यो कुरा फेरि अरू पार्टीलाई किन भनिन्छ? त्यसकारणै त्यसै सुन्नु, त्यसैको उपहार के हो भने, सुन्नु, त्यसैको उपहार के हो भने केपी ओलीजी प्रधानमन्त्री, सुशीलजीलाई त आएन नि त म प्रधानमन्त्री केपी ओलीजी बन्दै गर्दा खादा लाउँदा लाउँदै रिजल्ट आएको 3 मिनटमा सिधै प्रधानमन्त्रीसँग उहाँ बधाई स्वीकार गर्दै हुनुहुन्थ्यो र उहाँलाई भारतको निम्तो पनि भयो।
उहाँले एमालेलाई पनि भने हो नि त।
तर नेपाली कङ्ग्रेसका प्रधानमन्त्रीलाई भारतको निम्तो भएन, न चिनको निम्तो भयो। त्यसैले भारत र चिनको भ्रमण नगर्ने प्रधानमन्त्री चाहिँ अराष्ट्रिय र खादा लाउँदै गर्दा भारतकै खादा लाउने, चिनकै खादा लाउने प्रधानमन्त्री चाहिँ राष्ट्रिय। यो तर्क गरेर हामी अगाडि बढ्यौँ भने सायद मलाई लाग्छ यसले राष्ट्रिय सहमतिमा र व्यक्तित्वका चाहिँ इतिहासका बारेमा पनि अन्याय गरेको लाग्छ।
ल ल महेन्द्रजी, के हो त कुरो? मिन्जीले जे भन्नुभयो नि होइन, केपी ओलीजी चाहिँ कसरी राष्ट्रवादी, अरू प्रधानमन्त्री चाहिँ कसरी
होइन,
होइन, उहाँहरूको त पार्टी फुटेको छ बाबा, महाकाली सन्धि गरे बापत
अराष्ट्रवादी?
महाकाली सन्धि गर्दाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्न थियो, एउटा अमुक दलको एक नेता हुनुहुन्थ्यो, गृहमन्त्री
गृहमन्त्री
अमुक दल किन र?
पनि हुनुहुन्न थियो। महाकाली सन्धि
उहाँ किन एउटा महत्त्वपूर्ण प्रभावशाली दलको प्रभावशाली वाकपटुता भएको नेता हुनुहुन्थ्यो त्यतिखेर पनि।
महाकाली हो, तर उहाँ चाहिँ त्यो बेला प्रधानमन्त्री पनि हुनुहुन्न थियो, गृहमन्त्री पनि हुनुहुन्न थियो।
होइन यसरी व्यक्तिगत रूपमा जोड्दै जोड्दै गएर यो उहाँ चाहिँ यस्तो छ भनेर नछुट्याउँ है।
व्यक्तिगत कुरामा जाँदाखेरि चाहिँ
प्रवृत्तिगत कुरा गर्दाखेरि तपाईँहरू जुन जुन दलमा रहे पनि एकअर्कालाई राष्ट्रवादी र अराष्ट्रवादी भन्ने बेला भएको छैन। कोही पनि दल
त्यो भन्ने विषय, त्यो भन्ने सुन, हामीले विषय नै त्यो होइन,
हामीले अरू दललाई अराष्ट्रवादी भनेर होइन, हामीले त के भन्या भने सुशीलजी, हामीले यति मात्रै भन्या हो, हामीले यति मात्रै भन्या हो, अरू अराष्ट्रवादी छन्, अराष्ट्रिय तत्त्व यो ढङ्गले भने होइन।
केही देखिया छैन फरक। सुन्नुहोस् न, एउटा नेता राष्ट्रवादी भएर मुलुक राष्ट्रवादी हुँदैन, सम्पूर्ण जनता राष्ट्रवादी हुनुपर्छ यो मुलुकमा।
तर केपी ओलीको नेतृत्वको सरकार एउटा चाहिँ राष्ट्रवादी देशभक्तहरूको छवि बनायो।
ल म तिनैजना युवा जल्दो बल्दो माननीयज्यूहरू हुनुहुन्छ, तपाईँहरूबाट मैले अलिक पृथक अपेक्षा गरेको छु हाम्रा जनता दर्शकको लागि पनि। म फेरि आउँछु योगेन्द्रजी, कार्यक्रम अब धेरै समय छोटिँदै गइराखेको छ, अब जाने कसरी?
त्यसका लागि पृथक विषय प्रवेश गरौँ।
तपाईँहरूको हुन त नाम यहाँ मिनजीको नि नाम यहाँ मन्त्री हुनेमा आइराखेको छ, तपाईँको नि नाम आइराखेको छ मन्त्री हुन, मन्त्री त बन्नुहोस्, तर मन्त्री बनिसकेपछि हिजो बनेका मन्त्रीज्यूहरूले भन्दा नयाँ कुरो के गर्न सक्नुहुन्छ त्यो मन्त्रालयमा व्यक्तिगत नेतृत्वको हिसाबले हेर्दा, र समग्र अहिले नयाँ गठबन्धनले नेपाली जनतालाई हिजोको सरकारले दिन नसकेको कुरो के दिन सक्छ भन्ने कुरो त केही छैन तपाईँहरूसँग।
होइन, बिल्कुल विषय छ। अघि मान्ने हाम्रो चाहिँ मिनजीले पनि भन्नुभयो, होइन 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 होइन, फिल्म हेर्नै बाँकी छ तपाईँले, फिल्म हेर्नै बाँकी छ।
खै विषय, फिल्म नयाँ, स्क्रिप्ट पुरानै, डायलग पुरानै, अभिनय पुरानै,
अरू कथावस्तु र तपाईँलाई अध्ययन गर्नु, स्क्रिप्ट अलि अध्ययन गर्न सरले टाइम निकाल्नु पर्यो।
सबै पुरानै, स्क्रिप्ट नै पुरानो भयो।
त्यहाँ चाहिँ सात बुँदे समझदारी, सुन्नुहोस् है।
स्क्रिप्ट नै छैन, स्क्रिप्ट नै छैन, यो क्यारिकेचर मात्रै हुँदैछ।
अब यस्तो हो, सात बुँदे समझदारी भनेकै के हो भने बटम लाइन हो, बटम लाइन अहिलेको जलदल प्रब्लम। अर्को चाहिँ राज्यको अगाडिको अहिलेको अभिभार जिम्मेवारी के हो भनेको
दुई दल बीच भएको बुँदे, कति बुँदे सहमति राष्ट्रिय एजेन्डाको बटम लाइन हुन कसरी सक्छ? किन सक्दैन भन्दा राष्ट्रिय एजेन्डामा सहमति खोज्न अर्को दलको पनि सहभागिता आवश्यक छ।
निश्चय पनि, निश्चय यस्तो हो, बाटो बिना यही कुरा छ कि सुशीलजी, म एउटा होइन होइन त्यो त्यसरी हामीले लिएका पनि छैनौँ।
तपाईँहरू छुट्टै कति बुँदे गर्ने है, अरूलाई मान भन्ने, अरू चाहिँ तपाईँहरूको भातृ सङ्गठन हो, अरू दलहरू एमाले माओवादीको भातृ सङ्गठन हो। अनि
हामीले सम्मान होइन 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 सम्मानका साथ के भन्न खोजेको भने बाटो बिना त हामी गन्तव्य पुग्न सक्दैनौँ नि।
भने के त सात बुँदे गरेका छौँ, त्यही हो बटम लाइन के भने?
विगतमा बाटो क्लियर नहुँदा र बाटो बनाइसके पनि इमान्दारीपूर्वक चाहिँ नहाँक्दाखेरि एक्सिडेन्ट हुने र गन्तव्य नपुग्दै आएको।
हामीले बाटो क्लियर बनाउँ एउटा कुरो। दोस्रो, तपाईँले अब यो मन्त्रीको कुरो गर्नुभयो, यो चाहिँ कस्तो भने अब पार्टीहरू आफ्नो ठाउँमा स्वायत्त छन्, अब कसलाई पठाउने के भन्ने कुरा चर्चा होइन नि, यो स्वाभाविक कुरा हो।
महाभारत भइरहेछ नि त माओवादीमा मन्त्री छान्नलाई, अस्वाभाविक भइरहेछ नि तपाईँको दलभित्र मन्त्री छान्नलाई महाभारत भइरहेछ।
त्यसकारण त्यसमा म जान चाहन्न। म यति मात्र भन्छु,
योगेन्द्रजी के भइरहेछ भन्नुहोस् त?
होइन, यति मात्र भन्छु, प्रत्येक दलले अत्यन्त विवेकपूर्ण ढङ्गले आफ्नो मूल्य मान्यता आफ्नो पार्टीलाई निर्णय गर्दा सही ढङ्गले निर्णय गर्नु होला मात्र भन्छु।
प्रत्येक दलको सोध्या होइन, माओवादी केन्द्रमा यतिखेर मन्त्री छान्नको लागि महाभारत मच्चिरहेछ, यो के भएको भनेर सोधे।
होइन, यस्तो हो, अब होइन, यस्तो होइन, कुनै होइन, अब रिजल्ट आउनुभन्दा अगाडि एक्सर्साइज जहाँ पनि हुन्छ होइन, एक्सर्साइज छनौट।
तछाड मछाड भइरहेको छ, कसलाई दोहोऱ्याउनु पर्ने, कसलाई के गर्नुपर्ने, के विचार तपाईँको, के का लागि एक्सर्साइज? नेपाली जनतालाई फाइदा हुने किसिमको काम गर्नलाई एक्सर्साइज भएको हुन्थ्यो।
यहाँ सुन्नुहोस् न, यस्तो हो, नेपाली जनताको फाइदा बेफाइदा उसले राज्य सञ्चालन दौरानमा घात गर्यो सही गर्यो हेर्नै बाँकी छ। हाम्रो विश्वास के हो भने, यहाँ सुन्नुहोस्, होइन हामी जहिले पनि सकारात्मक सोचका साथ चाहिँ आशावादी हुनुपर्छ।
हेरिसक्यो भने माओवादी अहिले पनि त सरकार नै थियो नि, भर्खर छोड्या त हो नि अस्तिबाट। अनि तपाईँहरूको लागि चाहिँ सकारात्मक सोच भइदिनु पर्ने, व्यवहार हेरेर सोच बनाउन नपाइने।
र होइन, व्यवहार हो, व्यवहार हो, तपाईँ व्यवहार पनि कि म होइन, यो द्वन्द्वात्मक हरेक चिजमा मैले प्लस माइनसको कुरातिर व्याख्यातिर जानु हुन्छ।
अनि खोइ कहाँ देखियो तपाईँको व्यवहार, कहाँ देखियो कि माओवादी केन्द्रले चाहिँ नेपाली जनतालाई यो राष्ट्रलाई राम्रो गरे कहाँनिर देखियो मलाई भनिदिनुहोस् न।
यहाँ सुन्नुहोस्, होइन, यसो गर्नु पर्यो। यहाँ सुन्नु, नेपाली जनताको, यहाँ सुन्नु, नेपाली जनताको राम्रो भन्ने हो भने त हिजो राजाका जेठा छोराहरू मात्र यो मुलुकको चाहिँ के भन्दाखेरि प्रमुख व्यक्ति हुन्थे। अहिले यहाँ सुन्नुहोस्, अहिले रामवरण यादव माईमा चाहिँ पूर्व राष्ट्रपति हुनु, विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ।
के फरक पर्यो आम जनताको लागि? आजैको घटना सुनाइदिन्छु। आज भोटो देखाउने जात्रा काठमाडौँमा तपाईँहरूलाई बोलाउँदाखेरि झन्डै झन्डै ढिला आइपुग्नु भएको थियो, किनभने राष्ट्रपति महोदयको उहाँको सवारी थियो, त्यसकारण जाममा पऱ्यो।
यहाँ सुन्नुहोस्, होइन, आंशिक कुरा हो, आंशिक कुरा हो। यहाँ यस्तो हुन्छ कि सिस्टम होइन, त्यो सुधार्नुपर्छ।
होइन, आम जनताको लागि हिजो पनि सुन्नुहोस् त, हिजो पनि राजाहरू दरबारमै बस्थे, कहिलेकाहीँ निस्किन्थे, त्यो बेलामा जनताले पीडा बेहोर्न पर्थ्यो, एकैछिन पीडा बेहोर्नु पर्थ्यो, बाटोमा जाम पर्नु पर्थ्यो।
तपाईँको सुझाव रचनात्मक छ सुशीलजी, मैले कुरो बुझेँ तपाईँको, होइन, कुरो बुझेँ तपाईँको।
अहिले पनि त्यही छ, तात्विक रूपमा अन्तर के?
यहाँ सुन्नुहोस् न, तपाईँको त्यो सुझाव रचनात्मक छ, त्यसको लागि कुनै बलिदान र कुनै आन्दोलन युद्ध गर्न जरुरी छैन। नेपाल सरकारले, यहाँ सुन्नुहोस् न, नेपाल जोसुकै नेपाल सरकारको एउटा सम्बन्धित निकायले सेक्युरिटी र तपाईँको यातायातको विषयमा एउटा निर्णय गरेर त्यो मिलाउन सकिने विषय हो।
युद्ध कसले गर्ने भने यो किन गरे भनेर प्रश्न मात्र राखे।
त्यो ठुलो महाभारत बनाउनु। अब म तपाईँको कुरा कहाँनिर नपाएँ।
महाभारत त आज तपाईँहरूलाई भयो नि त, सुत्केरीहरू बाटोमा रोकिए, एम्बुलेन्सहरू बाटोमा अड्कियो, महाभारत उहाँहरूलाई भयो
यहाँ सुन्नुहोस् न, अब यो उपलब्धिको कुरा व्याख्या गर्ने समय छैन, तर हामीले यहाँ सुन्नुहोस्, एउटा दुईवटा कुरा तपाईँले सुन्नै पर्छ।
छैन, रोके।
अलिकति तपाईँले सुझाव, यहाँ सुन्नुहोस्, कमसेकम के गणतन्त्र, यहाँ सुन्नुहोस् न, तपाईँले गणतन्त्र उपलब्धि होइन, संविधान उपलब्धि होइन, यहाँ समानुपातिक समावेशी उपलब्धि होइन।
म आउँछु तपाईँसँग, समय छोटो छ भयो त के।
पहिलो नम्बरमा यहाँ स्ट्रक्चर र विधि भएपछि तपाईँ बारीमा कुनै पनि कुरा चाहिँ तपाईँ रोप्नुभन्दा अगाडि फल्दैन भन्नु खोज्नु हो भने खेतीपातीको अर्थै छैन, होइन?
योगेन्द्रजी सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, ल सुन्नुहोस् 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 न, उदाहरणका लागि सुन्नुहोस् न, कोही मान्छेलाई टाउको दुख्या छ, त्यसले औषधि खायो, टाउको दुख्या निको भएको छैन, तर तैँले औषधि खाछस् नि, त्यो उपलब्धि होइन भनेर हुन्छ।
होइन, बिरामीले औषधि खानु पनि उपलब्धि हो, तर सुन्नुहोस्, तर डक्टरले निरन्तर रूपमा उसको अब्जर्भेसन गर्नुपर्छ,
तपाईँले भने ठ्याक्कै त्यस्तै भयो। ल त्यो औषधिले काम गरेको छैन भने पनि औषधि त खाछस् भनेर हुन्छ। युनियनजी
हजुर,
थप रोगको चाहिँ समाधान गर्नुपर्छ।
त्यस्तै भइरहेछ। सुन्नुहोस् सुन्नुहोस्, तपाईँले भन्नुभयो यहाँ परिवर्तन भयो, स्ट्रक्चरल परिवर्तन भयो, गणतन्त्र भयो, त आम जनताले जनजीवनमा थाहा पाउने गरी के पाए भन्दा उत्तर छैन। आजको कुरा तपाईँहरू अघि गर्दै हुनुहुन्थ्यो अनौपचारिक रूपमा, होइन? राष्ट्रपति महोदयको होस् राम्रो सुरक्षा सम्मान होस्, त्यो सबैले चाहेको, तर त्यसले आम जनतालाई हिजो जसरी राजा महाराजाबाट प्रभावित हुन्थ्यो त्यसै गरी जनता प्रभावित छन् भने त्यसको उपलब्धि खै
होइन, हाम्रोमा सुन्नु न सुशीलजी, होइन, समग्र यसो गरौँ, समग्र दर्शकहरूलाई र नेपाली समाजलाई भ्रमित नगरौँ। केही त्रुटिहरू छन्, डेभलपमेन्ट चाहिँ बिस्तारै आउँछ, यो घस्रिन्छ, छलाङ उफ्रिँदैन।
केही होइन कि त्रुटि धेरै छ।
सुन्नु न, होइन त्रुटि छ, ठिक छ, म मान्छु, होइन म मान्छु, होइन म वा हामी भइ पनि सकिहालेका छैनौँ, होइन?
आगो हुँदा चाहिँ केही त्रुटि हुने, अर्को हुँदा चाहिँ केही त्रुटि ठुलो हुने।
र अहिले जे भइराखेको छ त्यसैकै कुरा गरेको हो, होइन?
कार्यक्रम छोटो, समय छोटो छ,
सुन्नु सुन्नु सुन्नु, त्यसैको कुरा गरेको। त्यसमा जस्तो राष्ट्रपति भनौँ वा उपराष्ट्रपति वा प्रधानमन्त्रीको सवारी हुँदाखेरि आम नेपाली जनताले होइन आफूले मतदान गरेको राष्ट्र प्रमुख वा सरकार प्रमुखको सवारी हुँदा आफैले दुःख पाउनुपर्ने जुन पीडा छ यो नगरिदिए हुन्थ्यो भन्ने कुरामा मैले नै होला यहाँ पस्न बित्तिकै पहिलोचोटि भनेर आइन्द्र मान्यजीलाई भने यो संसदमा एउटा प्रस्ताव लिएर भने यो सुधारका काम गरौँ भनेर मैले नै भनेको छु।
मैले एउटा उदाहरण मात्रै दिएँ। त्यो हिम्मत छैन त युवा माननीयज्यूहरूमा, कहिले गर्नुहुन्छ अब?
हाम्रो होइन छ गर्छौँ, त्यो गर्छौँ। त्यसैले मैले तपाईँलाई भनेको ठुलो परिवर्तन होइन होइन सुन्नु, ठुलो परिवर्तन गरेका छौँ, त्यो परिवर्तनै भएन भनेर हामी निराश नबनाउँ नेपाली समाजलाई, नेपाली जनतालाई।
आफै परेपछि अलिकति महसुस भयो, नेपाली जनता त परिरहेको थियो प्रत्येक दिन। निराश बनाएकै होइन भने मैले त आशाको केन्द्र देखाएको।
तर होइन, त्यस कारणले यहाँले भने जस्तै ठिक कुरा गर्नुभयो।
यसो गऱ्यो भने चाहिँ जनता आशावादी हुन्छ।
त्यसैले उहाँ योगेन्द्र बान्नेजीले पनि भनिसक्नुभयो नि अघि नै, यसैका बारेमा प्रतिवाद गरेर हङ्गामा मचाउनु पर्ने छैन, यसलाई स्वीकार गरौँ, तपाईँले दिएका
ल प्रतिवाद नगरौँ, छिटो गर्नु पर्यो। हस्,
यसलाई म उहाँलाई छोटो,
प्रश्नहरूलाई हामीले ग्रहण गरौँ र यसलाई टुङ्ग्याउँ।
छिटो गर्नु पर्यो।
वास्तवमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र दुइटै दलका नेताहरू मन्त्री हुने सम्भावना त छँदैछ, दल सरकारमा अब सहभागी हुँदैछ, के के बुँदे समझदारी गर्नुभयो उहाँहरूको कुरा हो होइन। तर के भने यति म शुभकामना दिन चाहन्छु, हिजो चाहिँ केपी ओलीको नेतृत्वमा बनेको सरकारले गरेका जति पनि चाहिँ सकारात्मक र
माले एमालेको उसको काँध थापेर किन बसिराखेको छ अहिलेसम्म नि?
होइन, त्यो बेलामा एमाले होइन, एमालेको भनेर भनिएको छैन।
यो रमाइलो छ है राजनीति भने।
त्यतिको बेला चाहिँ ऐतिहासिक रूपमा जसरी एउटा चाहिँ चाहिँ पार्वन सन्धि भयो चाइनासँग, रेलमार्गको कुरा चाहिँ भयो।
त्यो त स्वीकारिसक्नु भयो, राम्रो भयो।
र त्यस पछाडिको चिन्ताको विषय चाहिँ के हो भने अहिले आएर चाहिँ त्यो ओलीको सरकार चाहिँ गिर्ने बित्तिकै यहाँको तारे होटलमा पार्टी हुने र चाहिँ मधेसवादी लगायतका दलहरू नेताहरू मन्त्री बनाउनुपर्छ है, सरकारमा लानुपर्छ है भन्ने चाहिँ सुझाव आउने र केपी ओलीको सरकार ढल्ने बित्तिकै अर्को चाहिँ मुलुकमा चाहिँ खुसियाली हुने होइन, त्यहाँ चाहिँ त्यहाँको सञ्चार माध्यमले प्राथमिकताका साथ केपी ओली ढलेकोमा चाहिँ खुसियाली प्रकट गर्ने, यो एउटा चिन्ताको विषय हो। र सँगसँगै यो
हो, यो चिन्तालाई निवारण गर्न तपाईँहरू एक हुनुहोस् न त।
सरकारले चाहिँ जो निजगढ फास्ट ट्र्याक नेपालको बलबुताले बनाउने भन्ने निर्णय गरेको थियो, त्यो तुरुन्त भारतले सुम्पन्नुपर्छ भन्ने जस्ता आग्रहहरू आए। चिन्ताको विषय यो हो। यो कुराहरू नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रको संयुक्त ढङ्गले नेतृत्वमा जुन बन्न गइराखेको सरकार छ, यसले कसरी चाहिँ समाधान गर्न सक्छ? र त्यति मात्रै होइन, यहाँ अघि पनि मैले भने यहाँ देवनारायण यादव लगायत सप्तरीको जनताहरूको चाहिँ त्यहाँ चाहिँ सम्मान कसरी गर्न सक्छ? यहाँ मधेस त्यसै डुबान भएको छैन, भारततिरका थुप्रै सिमाना 10 गजा क्षेत्रमा चाहिँ यहाँ बाँध बाँधेर चाहिँ नेपालतिर डुबान भइरहेको छ। यो कुराको सम्बोधन कसरी गर्न सक्छ अबको सरकारले भन्नेको विषय हो।
अनि त्यो गफ गरेर हुन्थ्यो त सम्बोधन, गफ गरेर हुन्थ्यो त, ओलीजीको गफले चाहिँ सम्बोधन हुन्थ्यो।
हामी हिजो यी विषयवस्तुहरूलाई समाधानको निम्ति वैकल्पिक उपायहरू केही आधुनिक समाजमा
त्यो वैकल्पिक उपायमा तपाईँहरू सब नमिलिकन समस्या सम्बोधनै हुँदैन भने यो राष्ट्रको।
प्रवेश गर्ने एउटा नयाँ कार्यसूचीहरू यो सरकारले, त्यो बेलाको सरकारले प्रस्तुत गरेको थियो, अगाडि बढिरहेको थियो। सँगसँगै चाहिँ नेपाली काङ्ग्रेस लगायतका मुलुकका राष्ट्रिय पार्टीहरू एक ठाउँमा आउने र
छिटो आउनु पर्यो योगेन्द्रजी।
म
अगाडि बढ्ने ढङ्गले चाहिँ केही न केही आइरहेको थियो, केही न केही सपना थियो, कार्यसूची थियो।
ऐन्द्रजीले जुन चिन्ता जाहेर गर्नुभएको छ नि, एकदम अन्त्य म के भन्न चाहन्छु भन्दाखेरि ऐन्द्रजीले उठाउनु भएको राष्ट्रियताको सवाल यहाँ सुन्नुहोस् न।
योगेन्द्रजी, कार्यक्रमको निकै अन्त्यमा छौँ, अन्त्यमा भन्नु पर्यो, ल भन्नुहोस् त, म आउँछु एक एक गरी। के यो मुलुक सुन्नुहोस् त, अलि नकारात्मक प्रश्न, अब नयाँ गठबन्धनले यो देशलाई कुन ढङ्ग, कुन नयाँ ढङ्गबाट डुबाउँदैछ त्यो भनिदिनुहोस्।
अब यस्तो हो, यो नयाँ गठबन्धन देशलाई चाहिँ उद्धार गर्नेछ, अगाडि बढाउनेछ।
बचाउनु त होइन तपाईँहरूले, खै देखिएन। उद्धार गर्छ कसरी गर्छ ल भन्नुहोस्, कसरी?
अगाडि बढाउँछ कुन आधारमा? यसो नम्बर 1 संविधान कार्यान्वयनको पक्षमा बृहत्तर राष्ट्रिय सहमति सरकारमा बसेर या प्रतिनिधि बसेर चाहिँ गरिनेछ।
एमालेलाई उता धकेलेर होइन, बाहिर धकेलेर।
होइन होइन, यस्तो सरकारमा नहुँदा पनि हिजो पनि हामी संविधान जारी गर्ने बेला सरकारमा थिएनौँ, 12 बुँदे थियौँ, अहिलेसम्मको यहाँ सुन्नुहोस्, होइन होइन, म टुङ्गा हो, यहाँ सुन्नु, देशी विदेशीको कुरामा चाहिँ म के भन्छु भने आशंकाको भरमा हामी गएर हुन्न।
अहेन्द्रजीले भने जस्तो देशी विदेशी शक्तिहरूसँग गठजोड गरेर
ओली सरकारले विगतको सरकारले राष्ट्रियताको सवालमा या देशको सवालमा गरेको सकारात्मक र आंशिक केही पोजिटिभ कुराहरू छन् भने त्यसलाई समातेर त्यसको जगमा थप सुदृढीकरण बनाएर गइन्छ।
होइन, आशंका होइन, यो त देखिएको कुरा,
छन् भने किन स्पष्ट देखिया छ, यो यो छ, यो यो छैन भन्नु न।
त्यसमा होइन होइन, त्यो त अध्ययन गर्दै जाँदा होइन भएका विषयहरू राम्रा कुराहरूलाई अनुसरण गरिन्छ।
घाम जत्तिकै छर्लङ्ग भएका चिजहरूलाई
हामीले जहिले पनि नेगेटिभ भनेको राम्रो कुराको अनुसरण गरिन्छ, सम्मान गरिन्छ। त्यो समस्यामा अर्को दोस्रो भनेको हाम्रो अब लाइनको कुरो गर्नुभयो, हामी भूकम्प चाहिँ पछि पुनर्निर्माणलाई तीव्रता दिने कुरा, आन्दोलन दलहरूले चाहिँ तपाईँको चाहिँ अब आन्दोलनलाई रोकेर उहाँहरूलाई मूलधारमा ल्याउने कुरा, त्यसपछि संविधानमा के छ भने मुलुकलाई आर्थिक विकासमा अब चाहिँ समाजवाद मुलुक उन्मुख मुलुक बनाउनु चाहिँ
संविधान होइन, आन्दोलनरत पक्षलाई संविधानमा समेट्ने कुरा त संविधानमा कतिपय कुराहरूको उहाँको माग छ नि, पुनर्लेखनै भनिरहनु भएको छ, के गर्न तयार?
होइन। उहाँहरूको यस्तो गिभ एन्ड टेक भनेको के हो भने 7 सालदेखि अहिलेसम्म राजनीतिक संस्कृति पनि समझदारीमा हो वा होइन होइन, त्यसरी यो प्राविधिक विषयमा नगौँ, सैद्धान्तिक हिसाबले पनि के हो भने अहिले गिभ एन्ड टेक भनेपछि उहाँहरूलाई सम्मानका साथ दीर्घकालीन सबै यसरी होइन, सरकारको कुरै एउटा पाटो रह्यो, सरकारमा आउनु नआउने भन्ने केही पनि छैन, तर मुख्य कुरा त उहाँहरूको राजनीतिक मागले सम्बोधनै हो।
ए मन्त्रालय दिने उहाँहरूलाई यता संविधानमा आफू गर्ने, सरकारमा ल्याउने।
अब लास्टमा चाहिँ म के भन्छ, देशको आवश्यकता भनेको दुईवटा हो। एउटा हेर्नुहोस्, मलाई बोल्न दिनुहोस्, एक नम्बर किसान, मजदुर, दलित, जनजाति, मधेसी र मुस्लिमहरूलाई फाइनेन्सियल लिट्रेसीको आधार वित्तीय साक्षरता र सांस्कृतिक जागरण हो। त्यसको लागि यो सरकारले चाहिँ इतिहासमा नभएको काम गर्छ। कमरेड प्रचण्डको नेतृत्वमा तपाईँ हेर्दै गर्नुहोस् र भोलि चाहिँ काम भएपछि तपाईँले भएछ भन्ने कुरा थाहा पाउनुहुन्छ।
ए आशा गरौँ भर्न परौँ ल।
होइन, पुरै विश्वास गर्नुहोस्।
अब जम्मै तपाईँहरू चाहिँ हिजोको सरकारले राम्रो गरिरहेको छ भनेर 2-4 महिना बिताउने यसै गरी, अनि पछि फेरि सरकारमा आउने, केही गर्ने हो क्या नेकपा माले के गर्छ भन्नुहोस् त?
त्यति मात्रै होइन, भएको चिजलाई निरन्तरता दिनु पर्यो। हामी नेकपा मालेको राष्ट्रिय त्यो बेलामा सहभागिता थियो होइन, त्यति मात्रै होइन, मन्त्रालय दिन्छु त नेकपा माओवादी केन्द्रले भनिरहेछ, नेपाली काङ्ग्रेसले सरकारमा आउनु पर्यो भने आह्वान गरिरहेको छ।
जसले राम्रो मन्त्रालय दिन्छ त्यसको प्रशंसा गर्ने, भोलि फेरि सरकारमा ए भनिरहेको छ। किन नल्याउने त?
होइन, स्वागत छ, तपाईँहरू बस्नुपर्छ, आउनुपर्छ।
प्रचण्डले हिजो चाहिँ मत दिनु पर्यो, अविश्वासको प्रस्ताव पछ्याउनु पर्यो, हामी चाहिँ यो ढङ्गले अगाडि बढ्छौँ भनेर उहाँले चिठी पठाउनु भएको थियो।
होइन यहाँ मिनजी र योगेन्द्रजीको मन्त्रीमा नाम आइरहँदा अहेन्द्र सुन्दर नेमाङलाई पनि त मन्त्री बन्न कता कता अभिलाषा होला, नजाँदा हुन्छ नि।
होइन, उहाँको लागि हामी ब्याक हुन पनि तयार छौँ, उहाँको पार्टी चाहिँ अगाडि आउनुपर्छ
यसपटक छैन,
ए छैन,
है।
यसपटकलाई मन्त्री हुने सरकारमा जाने कुरा भन्दा हामी यति मात्रै भन्छौँ, त्यो ठुलो कुरो भएन, ठुलो कुरो भएन।
यसपटक नजाउँ अर्को पटक जाउँ।
हामी यति भन्छौँ, हिजो बजेटमा चाहिँ सम्बोधन भएका त्यो चाहे ज्येष्ठ नागरिक कुरा होस्, चाहे अपाङ्ग होस्, चाहे दलित होस्, चाहे चाहिँ जनजाति हुन्, चाहे त्यो महिला हुन्, ज्येष्ठ नागरिक, यी सामाजिक सुरक्षाका विषयवस्तुदेखि लिएर अहिलेसम्म सरकारले गरेका सकारात्मक पक्षहरूलाई जगेर्ना सरकारले गरोस्, होइन भनेदेखि यसको हामी प्रतिवाद गर्छौँ।
ए ल हस्, ल हुन्छ, हस् हस् अहेन्द्रजी, ल मिनजी तपाईँलाई पनि त्यही प्रश्न
ढुक्क हुनुहोस्, तपाईँको समर्थन हुन्छ।
होइन, नेपाली जनताको दृष्टिकोणबाट हेर्दा अब हिजो सरकारले के के गरे हेमन्तजीले डिफेन्ड गरिरहनु भएको छ, तर आम जनताको जनजीवनमा प्रभावित हुने काम केही नै गरेन, केही मध्यम वर्गलाई ठुलो सपना देखाउनु बाहेक होइन।
होइन, यसो गरौँ,
अब नयाँ गठबन्धनले मुलुकलाई कसरी नयाँ ढङ्गबाट डुबाउँछ भन्न थालेछन् मान्छे।
होइन, बहुदलीय शासन, संसदीय शासन पद्धति भनेको प्रतिस्पर्धात्मक शासन व्यवस्था हो। त्यसैले भर्खरै होइन, सुन्न, जाँदै गरेको सरकारमा जे जे कमजोरी देखायौँ नयाँ सरकारले त्यो पूर्ति गर्नेछ र जाँदै गरेको होइन, त्यो कमजोरीलाई पूर्ति गर्नेछ भनेको त्यो कमजोरी अभावलाई यसले चाहिँ अभाव हुन दिने छैन र जे जे कुरा राम्रा भएको छन् त्यसको निरन्तरता बाध्यात्मक हिसाबले पनि गर्नै पर्ने हुन्छ।
पृष्ठभूमि नबाँधिकन भन्नुहोस् न, कार्ययोजना के छन्? अझै कमजोरीलाई बलियो बनाउनेछ, अझै कमजोरी गर्नेछ। अनि एमाले मान्दैन नि त कुरो, उसलाई त सत्ता बहिर्गमनको पीडा बाँकी छ।
प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था हो यो, होइन होइन होइन, त्यस्तो लाग्दैन मलाई। होइन, नेकपा एमाले पनि सत्ताका लागि मात्रै, माले मात्रै, एमाले वा अन्य पार्टी पनि सिर्फ सत्ताका लागि मात्रै बन्दैनन् पार्टीहरू, त्यति कुरा हामीले बुझ्नु जरुरी छ।
एमाले माने भन्ने कुरो मिल्छ? हस्, हुन्छ, हस्, हुन्छ। योगेन्द्रजी, अहेन्द्रजी, मिनजी, सत्ताको लागि मात्रै पार्टीहरू बन्दैनन्, देश र जनताको लागि के गर्न बन्छन् भने सबै नमिली भएको छैन, सत्ताको लागि होइन, एजेन्डामा झिलो चाँडो त्यो मिल्नको लागि तपाईँहरू जस्तो जल्दो बल्दो युवा नेताहरूले आफ्नो दलबाट
होइन, अहिले लास्ट भन्दा तपाईँले भन्दा भन्दै नै गरौँ, सरकार राष्ट्रिय सहमतिको सरकारमा भन्दा पनि राष्ट्रिय राजनीतिक सहमतिमा हामी जानु जरुरी छ।
एजेन्डा त्यो अब सरकारमा गइसकेपछि फेरि है
होइन, बाहिर हुँदा नि हामीले त्यही भने हो, बाहिर रहँदा पनि हामीले त्यही भने हो।
ल हुन्छ, राष्ट्रिय एजेन्डामै सहमति खोज्नुपर्छ, त्यो गर्नको लागि पहल गर्नुहोस्।
सरकारविहीन त हुने कुरै आएन।
हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्मा, त्यसै गरी नेकपा मालेका सांसद ऐन्द्र सुन्दर नेम्बाङ र नेकपा माओवादी केन्द्रका सांसद योगेन्द्र घिसिङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
जगदम्बा प्रिमियम चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।